चाहिँ अमरेशजीले बोलेको होइन।
होइन, अब सम्भवै छैन।
ओके।
किन भन्दा मैले पनि उहाँलाई अलिकति हाइलाइट भएको चिनेको त्यहीँबाट हो। त्योभन्दा पहिला मैले पनि अब हुनलाई एक दुईपल्ट चाहिँ सुनेको थिएँ होइन। अब तर अमरेशजी हो, यस्तो मान्छे हो, यो खालको सांसद हुनुहुन्छ, मलाई त सांसद कुन ठाउँको हो भन्ने पनि थाहा थिएन। अब तपाईँहरू सबै सोसियल मिडियामा फलानु ठाउँको सांसद भनेर बल्ल थाहा पाएको हो। त भनेपछि obviously how can I contact him होइन। फेरि मलाई त्यो कन्ट्याक्ट गरेर त्यो चिजहरू भन्नु गर्नु पनि छैन। यदि मलाई त्यस्तो कुनै आवश्यकता ठानेको छु भने म डाइरेक्टली अरू जुन एक्ज्याक्टली जहाँ कम्प्लेन गर्नुपर्ने, जहाँ भन्नुपर्ने अथोरिटी हो त्यहाँ नै भन्छु नि त, किन सांसदको मार्फत भन्नु पर्यो त?
ओके, ल। ल, राम नेपालीजी हुनुहुन्छ। राम नेपालीजी, तपाईँको केही क्वेसन विष्णुजीलाई? यो गएको चाहिँ एक दुई दिन यता विष्णुजी र अमरेश कुमार सिंहजीको यो चाहिँ एपिसोडमा केही क्वेसन छ भने ल तपाईँले केही क्वेसन राख्नुहुन्छ भने प्लिज राख्नु।
हजुर, नमस्कार विष्णु सर।
हजुर, नमस्कार रामजी।
होइन, मैले पनि सुन्न त सुने हो अघि मुक्ति सरले भने जस्तै। अब होला, अब अप्रत्यक्ष नाम त तपाईँको नलिए पनि अब त्यो भनौँ न, नाम नलिँदै पनि त्यस्तो हुने होइन, इन्डिकेसन त तपाईँसँगै हो भन्ने त देखियो, सुनिएको त त्यही नै हो। अब हजुरले त्यो कुरालाई हो मैले पनि शङ्का गरेँ भन्नुभयो। अब हुनसक्छ अब केही कारणले केही उसले लिएको पनि होला, तर अब हजुरले नै अब मैले होइन भनेर भनेपछि त अब तपाईँ जतिको मान्छेले झुटो बोल्नु भएन होला भन्ने मेरो विश्वास हो त्यो कुरामा चाहिँ। अब खेर अब त्यो कुरा खासै अब धेरै त्यसलाई जोड दिएर त्यो डिस्कस गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन। त्यो चाहिँ अब हजुरको पर्सनल कुरामा अब हामीले भन्ने कुरा भएन। हो भने पनि त्यो भन्नु भएन, तपाईँले झुटो बोल्नु भएन होला। तर खासमा अब मेरो एक्सपेक्टेसन चाहिँ अब पर्सनल कुरा गर्दाखेरि चाहिँ अब तपाईँ जतिको मान्छेले त्यसो गर्नु भएन भन्ने चाहिँ मेरो विश्वास हो। खेर अब त्यो छोडौँ, अब यो पोलिटिसाइज गर्न खोजेर अब अलिकति स्टन्टबाजी जस्तो पनि देखिन्छ। अब उहाँको डाक्टर अमरेश कुमार सिंह भनिसक्नुभयो, उहाँले विष्णु सरले पनि भन्नुभयो, उहाँ हाइली एडुकेटेड मान्छे पनि हो, अब चाहिने मान्छे पनि हो, तर पोलिटिकल्ली अब सबै कुरामा उहाँका अब विगतका पनि हिस्ट्रीका कुरा पनि आउला नि त। खासै अब उहाँ जतिको त्यस्तो हो भने चाहिँ उहाँ जतिको मान्छेले त्यसरी नामै लिएर चाहिँ अब संसदमा रेकर्डै हुने खालको कुरा, रेकर्डेड हुने चिज भइसकेपछि चाहिँ अब त्यसले लगानीकर्ता आम मान्छे, अनि फेरि उहाँले अर्को एउटा युट्युबको इन्टरभ्यूमा त लगानीकर्ताहरूलाई नै एकमुष्ट रूपमा चाहिँ दलाल भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ। अब त्यो भाष्य पनि त्यति राम्रो त होइन, त्यो हो। अनि ठिकै छ, अब त्यो कुरालाई त्यही छोडौँ। विष्णु सरले चाहिँ अहिले अघि त अलिकति त भन्नुभएको थियो, यो तपाईँले अहिले यो करेक्सनको कुरा गर्नुभयो नि सर, जुन 2800 2900मा भनेर त्यो 2900को करेक्सन चाहिँ हजुरले के सर्ट टर्म हो कि अलि लामै जाने जस्तो देख्नु भएको हो सर? साइडवेजमा जान्छ कि पछि अब फेरि रिभाइभ हुन्छ भन्ने मात्रै मेरो अलिकति जान्न खोजेको सर।
होइन, करेक्सनको पार्टमा मैले भनिसकेँ, लगभग 2900, 2950बाट एउटा करेक्सन चाहिँ आउँछ। अब त्यो करेक्सन्स आएर 2630लाई ब्रेक नगरिकन त्योभन्दा मास्तिरबाट नै फेरि मास्तिर जान सुरु गर्यो भने फेरि सिग्निफिकेन्ट बुल क्रिएट गर्छ भन्ने एक्सपेक्टेसन मैले आफ्नो टेक्निकल प्यारामिटरबाट भनिसकेको छु। सर्टेन मैले आफ्नो स्टुडेन्ट्सहरूको जुन चाहिँ ग्रुप छ त्यहाँ पनि मैले सेयर गरेको छु, चार्ट कम्प्लिट नै सेयर गरेको छु। अब कुनै साथीहरूले तपाईँहरूसँग सेयर गर्नुहुन्छ भने तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ मेरो एक्सपेक्टेसन के हो। दुईवटा पाथ छ, यदि 2950को आसपासबाट तल आउँदाखेरि 2630लाई ब्रेक गर्यो भने यो अलि लामो पिरियड, लगभग लगभग 3 महिनाको पिरियडको साइडवेज कन्सोलिडेसनमा जान्छ। त्यो कन्सोलिडेसन भनेको इभन it can, अब हामीले टेक्निकल प्यारामिटरबाट इलियटबाट हेर्दाखेरि रिट्रेसमेन्ट हेर्ने हो, रिट्रेसमेन्ट थ्योरीबाट हामीले हेर्ने हो भने जेनरली फर्स्ट वेभ कम्प्लिट गरिसकेपछि सेकेन्ड वेभ चाहिँ 50% रिट्रेसमेन्ट गर्छ भन्ने हो। Let suppose 2950सम्म बजार गयो, स्टार्ट भएको 1950बाट थियो। त्यो गर्दाखेरि 1000 पोइन्टको र्याली भयो। 1000 पोइन्टको र्यालीको 50% रिट्रेसमेन्ट भनेको 500 पोइन्ट हुन आउँछ। त 2950बाट 500 पोइन्ट घटाइदिँदाखेरि 2450 हुन आउँछ, जहाँ चाहिँ सेकेन्ड वेभ बन्ने हो। र सेकेन्ड वेभ ओभरनाइट बन्ने होइन, सेकेन्ड वेभ बन्दाखेरि टाइम लिन्छ। जति टाइम यो र्यालीले लिएको थियो लगभग लगभग त्यति नै टाइम लिन्छ। भनेपछि एप्रोक्सिमेटली 3 महिनाको टाइम लिन सक्ने सम्भावना रहन्छ। मेबाट सुरु भएको र्याली हो, अगस्तमा सिद्धिएर लगभग लगभग अगस्तदेखि नोभेम्बरसम्म तपाईँको साइडवेज कन्सोलिडेसन नै भन्छु मैले। इभन 2450सम्म आए पनि that is called the sideways consolidation। त्यो साइडवेज कन्सोलिडेसन भइसकेपछि फेरि थर्ड वेभको र्याली स्टार्ट गर्ने हो। Third wave is the most powerful rally। त्यो पावरफुल र्याली भनेको अहिले जति 1000 अङ्कले बढेको हो, कमसेकम पनि 1600 अङ्कले बढ्छ भन्ने हो। अब 2400मा तपाईँले 1600 अङ्क जोडिदिनु भयो भने कति पोइन्ट हुन्छ त्यही एस्टिमेट गर्नुहोस्। तर यो चाहिँ एउटा प्रोस्पेक्ट भयो। ओन्ली इन केस 2630लाई ब्रेक गर्यो भने मात्रै यो कुराहरू भ्यालिड हुन्छ। 2630लाई ब्रेक नगरिकन 2950बाट केही करेक्सन्स आएर फेरि बजारले मास्तिरको हाई ब्रेक गर्यो भने त्यसलाई अब मैले इलेट प्रोस्पेक्ट्सबाट फिफ्थ वेभ एक्सटेन्सन भनेर भन्छु। फिफ्थ वेभ एक्सटेन्सनको टार्गेट क्यालकुलेट गर्ने तरिका मैले भनिसकेँ। लगभग 865 अङ्कको र्याली थियो, त्यसलाई चाहिँ 2630मा जोडिदिने हो भने 3500को लेभल आसपास भयो। त भनेपछि 3500सम्मको फिफ्थ वेभ एक्सटेन्सन लिएर जान्छ भन्ने कुराहरू। अब फिफ्थ वेभ एक्सटेन्सन पछि के हुन्छ भनेर भन्नुहुन्छ भने त्यो पनि लगभग लगभग रिटर्न छ, हाम्रो इलेटको बुकमा चाहिँ अलरेडी भनिसकेको छ। त after following the fifth wave extension corrections will be the very severe र धेरै खालको चाहिँ छिटो फास्ट र अलि डिप करेक्सन्सहरू हुन्छ भन्ने कुराहरू गरेको छ। त्यो पछिको पार्ट हो, हेरौँ अब पहिला पुग्छ पुग्दैन त्यो कुराहरू आयो होइन, त्यहाँ पुग्यो भने त्यसपछि चाहिँ करेक्सन्स कतिसम्म आउला त्यति बेला हेरौँला।
हुन्छ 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 विष्णुजी।
अब ओभरअल प्रोस्पेक्ट्सबाट त्यही नै हो है।
ल, म प्रसादजी, धन प्रसादजीसँग गएँ। प्रसादजी, तपाईँको केही ओपिनियन र विष्णुजीप्रति केही क्वेसन छ भने, खास गरी अमरेश कुमार सिंहले विष्णुजीलाई कन्ट्याक्ट गरेको भन्ने खालको कुराहरू सोसियल मिडियामा आएको चाहिँ परिप्रेक्ष्यमा, माहौलमा तपाईँको केही विष्णुजीलाई केही क्वेसनहरू छ? अब यो मार्केटतिरको कुरा विष्णुजीले धेरै भनिसक्नु भयो है, अब त्यसमा त्यतातिर चाहिँ नजाउँ। अरू बरु अरू किसिमको कुराहरू, अरू केही चाहिँ डिफ्रेन्ट क्वेसन छ भने त्यतातिर जाउँ। धनप्रसादजी प्लिज।
हजुर सर नमस्ते, सबैजना नमस्ते, विष्णु सर नमस्कार। अब खासै हाम्रो विष्णु सर र अहिले जुन चलेको छ नि जुन रुमर्स भनौँ, म पनि त्यतातिर जान चाहिनँ। त्यो खासै सांसदले चाहिँ त्यसरी तोकेर चाहिँ इन्डिकेट गरेर चाहिँ भन्नु नहुने हो। आज बिहानको पनि सुनिरहेको थियौँ हामीले, मोदी सरले पनि सुन्नुभएछ। त्यतातिर जान चाहिनँ म। अलिकता विष्णु सरलाई यो चाहिँ के अहिले हाम्रो जुन हामीले इलाइट वेभको त्यो रिट्रेसमेन्ट यति हजार बढ्ने यति घट्ने भनिरहनु भएको छ नि, अब म आफै पनि अलिअलि ट्रेड गर्छु। यो अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार नबनेको भए तपाईँको यो इलाइट वेभ कतिमा पुग्थ्यो होला अहिले, केही भन्न सकिन्छ सर? यो वेभहरू नेपालको मार्केटमा के लागु भएको छ? टेक्निकल चार्ट चल्छ?
होइन, चल्छ। म त स्ट्रङ बिलिभर हो, त्यस कारणले मैले चल्छ नै भन्छु होइन। के हो भन्दाखेरि मैले इभन तपाईँको 1900को 2000को रेन्जमा हुँदाखेरि पनि 2215 ब्रेक गर्यो भने मिनिमम 2700को टार्गेट लान्छ भनेर बारम्बार मैले धेरै पटक भनिसकेको छु। अब तपाईँहरू साथीहरूले कतिको सुन्नुभएछ छैन होइन। त्यो भन्नुको अर्थ र अहिलेदेखि मात्रै होइन, तपाईँको जब यसले लास्ट टाइम तपाईँको 2200को हाराहारी गयो र त्योभन्दा पहिला 2200 कति लगभग लगभग 35 हो कि 40सम्म लिएर गएको थियो, त्यो बेलादेखि नै एन्टायर नेप्सेको जुन स्ट्रक्चर हो जिगज्याग जिगज्याग ट्रायङ्गलको स्ट्रक्चरमा गएको छ भनेर बारम्बार मैले मेरो हरेक हप्ता मैले भिडियोहरू पनि पब्लिस गर्ने गर्छु, हरेक पटक मैले भनिराखेको छु जिगज्याग जिगज्याग ट्रायङ्गल हो। ट्रायङ्गलको चाहिँ लगभग लगभग फिनिसिङ पोइन्टहरू 1950देखि लिएर लगभग लगभग 1860को बिचमा चाहिँ ट्रायङ्गलको चाहिँ एन्डिङ पोइन्ट हुन्छ भनेर बारम्बार इङ्गित गरिराखेको छु।
यदि त्यो पुरानो भिडियोजहरू सबै निकालेर हेर्नुहुन्छ भने अहिलेदेखि होइन, पछिल्लो 7-8 महिनादेखि मैले त्यही नै स्ट्यान्डमा छु कि यो प्याटर्न भनेको कम्प्लिटली जिगज्याग जिगज्याग ट्रायङ्गलको प्याटर्न हो। त्यसपछि चाहिँ बियर मार्केट फिनिस गरेर मास्तिरपट्टि जान्छ। अब त्यो मास्तिर जाने क्रममा कन्फर्म कहाँबाट गर्ने भनेर भन्दाखेरि कन्फर्मेसन पोइन्ट भनेको 2215 हो। त्यो हिसाबले चाहिँ मैले एन्टायर प्याटर्नलाई हेरिराखेको थिएँ र त्यही अनुसार नै बिहेभियर गरिराखेको छ। मेरो प्रस्पेक्ट्सबाट त मैले इलियट वेभ प्रस्पेक्ट्सबाट नै मार्केट बिहेभ गरेको छ भनेर स्ट्रङ बिलिभर पनि हो र त्यही नै गरिराखेको छ भनेर देखि पनि राखेको छु। एक्ज्याक्टली फिबोनाची रेसियोजहरू त्यही अनुसार चाहिँ म्याच पनि गरिराखेको छ, होइन? किन 150देखि 200 अङ्क खस्छ भनेर भन्दाखेरि यत्तिकै त भनिन होला नि त 2815बाट। त्यो भन्नुको अर्थ चाहिँ रिट्रेसमेन्ट थियो त्यहाँ तपाईँको 38.2को रिट्रेसमेन्ट, 23.6को रिट्रेसमेन्ट, त्यो रिट्रेसमेन्ट पोइन्टहरू हेरेर यो रिट्रेसमेन्ट पोइन्टसम्म फोर्थ वेभ आउनुपर्छ। इलियटले भन्ने पनि त्यही नै हो, 38देखि लिएर 23.6सम्मको रिट्रेसमेन्ट आउँछ भनेर भने हो। त्यही पोइन्टमा नै बजार आएर त्यसपछि फेरि मासतिर फर्किन सुरु गरेको। अब फिफ्थ वेभ कति जान्छ भन्ने कुरामा पनि इलियटले क्लियरली भनेको छ, फिफ्थ वेभ चाहिँ फर्स्ट वेभ जति थियो फर्स्ट वेभको बराबर नै एब्सोल्युट पोइन्टमा त्यति जान्छ भनेर भनेको छ। त्यो भनेको चाहिँ 2900को पोइन्ट हो। अब अर्को चाहिँ यदि fifth wave normal fifth wave भयो भने 2900 जाने नै भयो। अब नर्मल फिफ्थ वेभ होइन र एक्सटेन्डेड फिफ्थ वेभ हो भने त्यहाँ पनि इलियटले बोलेको छ कसरी भन्दाखेरि 0देखि 3सम्म जति पोइन्ट हो त्यति नै तपाईँले 26 के अरे फोर्थ वेभको लोबाट काउन्ट गर्नुभयो भने त्यति नै अङ्क मास्तिर लिएर जान्छ एक्सटेन्डेड फिफ्थ वेभमा भनेर भनेको छ। त्यही भएर अर्को टार्गेट यदि चाहिँ 2630लाई ब्रेक गरेन, हल्का रिट्रेसमेन्ट भएर फेरि मासतिर जान सुरु गर्यो बजार भने तपाईँको 3500को टार्गेट देखिन्छ। अब त्यसले टाइम फ्रेम चाहिँ लगभग लगभग 2 महिनाको, 1.5देखि 2 महिनाको पिरियड लिन सक्छ। यो कुराहरू चाहिँ अलरेडी भइसकेका, मतलब कि टेक्निकलमा इलियटले भनिसकेका कुराहरू हुन्। त्यही भएर मैले चाहिँ मार्केट इलियट अनुसार नै चल्छ भनेर भने हो। इफ यो नभइदिएको भए के हुन्थ्यो, ऊ नभइदिएको भए के हुन्थ्यो भन्ने कुराहरू मैले टेक्निकल प्यारामिटर्समा हेर्दाखेरि मैले त्यसलाई चाहिँ पोस्ट इफेक्ट भन्छु। मैले मार्केट चाहिँ उसले गर्दाखेरि होइन, मार्केट स्मार्टर छ, अरू चिजहरूभन्दा बढी स्मार्ट छ र त्यो चिजहरू मार्केटले स्मार्टनेस देखाइसकेको थियो, पहिला नै देखाइसकेको थियो, चाहे सरकार परिवर्तन होस् नहोस् त्यो चिजहरू गरिरहेको थियो हो। अब नयाँ सरकार बनेर यो आउँदाखेरि के त्यसको स्पिड बढेको हो त भनेर भन्नुहुन्छ भने डेफिनेटली त्यसले एउटा एडेड एडभान्टेज के गर्यो त भन्दाखेरि ओभरअल स्ट्रक्चरमा जुन लेभलमा बजार जानु थियो यति समयभित्र केही समय लिएर जाला भन्ने क्रममा त्यसको स्पिड मात्रै बढाइदिएको, मेरो भ्यूबाट त्यसरी चाहिँ हेर्न चाहन्छु।
Sir thank you.
Prasadji केही छ तपाईँको अझै?
हजुर, ठिकै छ सर, ठिकै छ, thank you sir.
ल म हरिजीसँग गएँ है, एकछिन म एउटा कलमा इन्भल्भ पनि हुन्छु होला, तपाईँहरूले क्यारी अन गर्नुभए पनि हुन्छ। हरिजी, तपाईँको विष्णुजीलाई क्वेसन र एकछिन यसलाई तपाईँहरू दुईजना या तपाईँहरूले मोडरेट गरिदिनुहोस् न, म एउटा मेरो अर्जेन्ट कल आयो, म त्यो कलमा बिजी रहेँ है। प्लिज हरिजी कन्टिन्यू।
हजुर सरहरू सबैलाई नमस्कार। अब यो मार्केटको विषयमा अब धेरै कुरा सरहरूले राखी पनि सक्नु भएको छ। जहाँसम्म सांसद अमरेश कुमार सिंहले प्रतिनिधि सभामा बोल्नु भएको कुरा छ, अब उहाँले के भन्दाखेरि सेयर सम्बन्धी नै कुरा गर्नुभएको छ। त्यसमा कसैलाई ज्यान मारा अथवा गौ मारा त्यस्तो केही आरोप लाउनु भएको छैन र त्यो भएको घटना चाहिँ नै भने जस्तो लाग्छ। तर कुरो के भन्दाखेरि अब त्यस्तो जुन त्यो क्रियाकलापमा इन्भल्भ हुने त्यही चारजना मात्रै होइन, अब यहाँ हजारको सङ्ख्यामा होला होइन। त्यसो गर्दा अब यसो यसो पनि हुने गरेको छ, यसलाई सम्बन्धित यो रेगुलेटरले के हेर्दैछ, छानबिन गरोस्, अनुसन्धान गरोस्, सर्वसाधारण लगानीकर्ताहरूको हित रक्षा गरोस् भनेको भए हुन्थ्यो। अब भयो के भन्दाखेरि सिधै चारवटा स्क्रिप्ट र चारजनाको नाम लिएको भएर अब हाम्रो संसदीय इतिहासमा सधैँको लागि कुनै बेला कुनै सांसदले यो चारजनालाई चाहिँ नि स्क्यामरको आरोप लगाएको थिएँ है भनेर अब त्यो उच्च नैतिक अब आचरणभित्र नपर्ने कुरा आउन सक्छ। अब जस्तो केही दिन पहिला एकजना के प्रधान समथिङ प्रधान निर्वाचन आयुक्तको लागि सिफारिस हुनुभएको थियो। अब कुनै बेलाको सहकर्मीले आरोप लाउनुभयो, त्यो आधारमा उहाँ अब पछि के अरे यो संसदीय सुनवाई समितिले उहाँलाई रिजेक्ट गर्ने अलिकति सङ्केत पाएपछि उहाँ पछि हट्नुभयो आफै। त्यस्तो पनि आउने कुरा हुन्छ किन भन्दाखेरि र यसमा मलाई चाहिँ के लाग्छ भने यो सांसदले भन्नुभएको भन्दा पनि अब कुन चाहिँ समूह हो, अब यो चाहिँ त त्यही चारजनालाई थाहा होला। कसैले त्यो एउटा चिर्कटो भनौँ अलिकति त्यस्तै भाषामा एउटा चिट दिएको आधारमा अब उहाँले त्यो कुरो राख्नुभयो। अब त्यो चिट दिने मान्छे चाहिँ को हो भन्ने कुरा हुन सक्छ। अब बजारमा सुने अनुसार कम्पिटिसनमा फिनान्स अगाडि बढेको हुनाले माइक्रोवालाले चाहिँ नि त्यो चिट दिएको हुनुपर्छ भन्ने भनाइ छ। अब यसमा त ठ्याक्कै यही ग्रुप अथवा यो व्यक्ति भन्ने कुरो मलाई थाहा हुने कुरो भएन। अब त्यो चाहिँ बढी को कोसँग कम्पिटिसन थियो। अब यो सांसदले भन्ने भन्दा पनि यो लगानीकर्ता भित्रैबाट निस्किएको एउटा साइड इफेक्ट हो भन्ने त्यो चाहिँ बुझ्नु के अरे उचित होला। र अब के अरे लगानीकर्ताहरूका सङ्घ संस्था व्यक्ति अब सबैतिरबाट अलिअलि दबाब आएपछि कमसेकम अब संसदीय समितिदेखि लिएर अब यो धेरै ठाउँ पुगेको छ। अब ती निकायहरूले पनि छानबिन गर्लान् र अब यो मार्केटको विषयमा जे पाए त्यही बोल्नुहुन्न चाहिँ नि उहाँहरूले पनि अलिअलि पाठ सिक्नु भएको हुनुपर्छ। किनभने अब अहिले यतिखेर पछिल्लो समयमा चारजना सांसदहरूले के अरे यो अलि विवादास्पद अभिव्यक्ति दिनुभएको अवस्था हो। अब एकजना उहाँ नै हुनुभयो, अर्को पूर्व अर्थमन्त्री हुनुभयो, अर्को यो पशुपतिमा जलहरीको कुरा उठाउने राजन दाहाल सांसद हुनुभयो र पछि फेरि कता कताबाट हो मेरो पनि पालो भाग पुगेन कि क्या भनेर हो कि के हो, मेटमणि चौधरीले पनि केही यो स्क्रिप्टहरूको नाम लिएको जस्तो देखिन्छ। त्यो चाहिँ संसदमा होइन, राखेको कुरालाई पनि सार्वभौम मानिन्छ, युनिटी हुन्छ। त्यो त्यहाँ के अरे संसदीय समितिलाई पनि मिनी संसद मान्ने हुनाले त्यहाँ बोलेको कुराहरूलाई पनि हामीले कतै प्रश्न चिन्ह उठाउन अथवा उजुर बाजुर गर्न अथवा त्यो विषयलाई छानबिन गराउन पक्राउ गर्न नपाउने व्यवस्था छ। त्यो चाहिँ उहाँहरूलाई उन्मुक्ति छ। त्यसकारणले अब यो यसमा अब कुरो यसो हो उसो हो, यो हुनुपर्थ्यो यो हुनु पर्दैन थियो भन्ने कुरो अलिकति सम्बन्धित त्यो के अरे भनौँ न अब कम्पनीले पनि केही बोलेको भए हुन्थ्यो, हाम्रो यो कारणले यसो हो अथवा यसमा हाम्रो त्यति सरोकार हुँदैन, यो मार्केटले निर्धारण गर्ने हो भन्ने कुरो पनि आएन। त्यसपछि अब नेप्से भन्दा पनि अब यतिखेर धितोपत्र बोर्डले पनि यतिको विवाद भइसकेपछि अलिकति क्लियरिटी गराउने काम चाहिँ नि धितोपत्र बोर्डको, अब त्यो संस्था पनि केही बोलेको देखिँदैन। अब मैले सुने अनुसार अब यस्तो स्पष्टीकरण दिनलाई अब मान्छे त एकदम विज्ञ मान्छे हो हाम्रो विष्णु सर, अब उहाँलाई पनि अलिअलि तान्ने काम भयो। अब अहिलेको यो के अरे यहाँको बढोत्तरी घटोत्तरीमा उहाँको सार्थक सम्बन्ध र तात्विक सरोकार छ कि छैन अब त्यो पनि मलाई थाहा छैन। अब त्यो लगानी भने अब यो सार्थक सम्बन्धको कुराहरू आउन सक्छ होइन। अब होइन भने अब चुप लागेको मान्छे अब केही दिनदेखि अब क्लब हाउसमा पनि उहाँलाई सुनेको छैन। अब यस्तो अब विज्ञको रूपमा विशेषज्ञको रूपमा बोलाउन सकिएला, राय सुझाव लिन सकिएला, तर कुरो के भन्दाखेरि अब यो विवादमा तान्नु त्यति उपयुक्त पनि होइन जस्तो लाग्छ। र यसमा मैले नियामकलाई पनि भनेको छु, हाम्रो लगानीकर्ता साथीहरूलाई पनि भनेको छु, यसमा सबभन्दा सुध्रिनु पर्ने भनेको लगानीकर्ताहरू हो। अलिकति परिपक्वताको अभाव छ, अब लहै लहैमा लाग्ने बानी छ। कमसेकम नियामकहरू जति हुनुपर्ने हो त्यति चाहिँ छैनन्। तर के भन्दाखेरि जागिर जाला कि ए मलाई फलानु कानुनको फलानु दफाले मलाई के अप्ठ्यारो पार्ला कि भन्ने कम्पेरिटिभली लगानीकर्ता भन्दा ती नियामकको के अरे भनौँ न कर्मचारीहरूमा त्यति चाहिँ नि मैले पाएँ। र अब अहिलेसम्म हामीले पनि अब धेरै भिजिटहरू छलफल यताउता चलायौँ, त्यो अनुसार त्यति धेरै ठुलो काम गर्न सकेको पनि छैन। अहिलेसम्म भएको एउटा काम, एउटा मात्रै काम चाहिँ के हो भने लगानीकर्ता अलिकति सचेत भए भन्ने त्यति इम्प्रेसन परेको हुनुपर्छ। र पहिला गेटबाटै फर्काउने त्यस्तो किसिमको व्यवहार हुन्थ्यो भने अहिले यो टोली आएछ भनेर कमसेकम कुरा सुन्नेसम्म चाहिँ भएको छ, तर भनेको कुराहरू लागू चाहिँ नि भएका छैनन्। अब त्यो गराउनलाई लगानीकर्ताहरूकै दबाब चाहिन्छ। त्यसकारणले अब यी एक किसिमले सर्ट कमिङहरू हुन्, आउँछन्। अब यसलाई सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ। र उहाँले बोलेको अब त्यो नाम नलिएको भए, स्क्रिप्टको नाम नलिएको भए राम्रो हुन्थ्यो, तर जे बोल्नुभयो अब त्यसमा त अब अलमोस्ट सत्यता चाहिँ त छ। अब त्यो भएकै गरेकै चिजलाई अब मैले केही गरेँ भने अब गल्ती भयो भने गल्ती भयो सरी भन्न सक्नु पर्यो र स्वीकार्न सक्नु पर्यो।
यसमा नि हरिजी, यसमा है हरिजीलाई नै, अब हरिजी अलिकति कानुनको पनि जानकारी राख्नुहुन्छ, कानुनकै विद्यार्थी हुनुहुन्छ।
अब कमी हजुर।
यसमा चाहिँ कि अमरेश सिंहले त्यहाँ क्वेसन गर्नुपर्ने, किन हामी कहाँ त सिस्टम छ नि, केही न केही एउटा विधि एउटा प्रक्रिया त छ नि होइन र? त्यसमा चाहिँ अमरेश सिंहले या अरू चाहिँ सांसदहरूले कि यो यस्तो भइरहेको छ भन्ने लाग्छ भने जुन निकाय छ हेर्ने निकाय, ती निकायहरूले किन नहेरेको किन नगरेको भनेर क्वेसन गरेको भए के हुन्थ्यो हरिजी?
होइन, गर्नुपर्ने चाहिँ त्यो हो। यसो यसो अलिकति यसमा इन्साइडर ट्रेडिङहरू यस्तो के अरे यो अलि अनावश्यक प्रभावमा पार्ने यस्तो किसिमको भएको चाहिँ सुन्नमा आयो। यसमा के हो, सम्बन्धित निकायले छानबिन गरोस्, हेरोस्, कोही दोषी छ भने कारवाही गरोस् भनेको भए त्यो चाहिँ अलिकति प्रोपर तरिका हुन्थ्यो। अब यहाँ कसैले नउठाएको कुरा तपाईँको यो संसदीय परम्परामा सायद यो 1994 तिरबाट यो बेलायतको हाउस अफ कमन्सबाट सुरु भएको हुनुपर्छ क्यास फर क्वेसन। अब त्यो पनि भएको हो कि होइन भनेर हामीले शङ्का गर्नुपर्ने चाहिँ हुन्छ। किन भन्दाखेरि गत वर्ष भारतकै लोकसभामा एकजना सांसद मोइत्रा भन्ने के अरे क्वेसन गर्नमा एकदम नम्बर 1 हुनुहुन्थ्यो, त्यहाँको संसदलाई थर्काउनु नै हुन्थ्यो। अब यसो युट्युब पनि हेर्नुभयो हुन्छ, अब त्यो के के भएको त्यहाँ हेर्न सकिन्छ। अब त्यसमा त्यहाँको संसदको अनुशासन समितिले उहाँलाई कति हो 2-3 महिना ऊ पदावधि बाँकी छँदै निष्कासन गरेको थियो। फेरि वेस्ट बेङ्गालबाट निर्वाचित भएर आउनुभयो। अब त्यस कारणले अब यहाँ हाम्रोमा पनि अब त्यो क्यास फर क्वेसन सुरु भएको हो कि भनेर एउटा शङ्का गर्ने ठाउँ चाहिँ छ। अब यो कतिपय यसो पपुल्यारिटीको गेनको लागि पनि भएको हुनसक्छ, तर अब त्यसको सुरुवात अब यस्तो सांसदहरूले क्वेसन गरेको मान्छेको कसैलाई प्रत्यक्ष फाइदा हुने कसैलाई प्रत्यक्ष बेफाइदा हुने गरी अब यसरी प्रश्न गर्न के अरे बोल्न थाल्नु भएको हुनाले अब त्यो पनि सुरु भएको हो कि भनेर हामीले अनुमान चाहिँ लाउन सक्छौँ।
यस, करेक्ट। अब यो यसरी स्क्रिप्टको नाम लिँदा संसदमा सांसदले लिइदिँदाखेरि कसैलाई नोक्सानी र कसैलाई चाहिँ फाइदा हुन सक्छ र त्यो कुरो अलिकति ती कुनै कुनै स्क्रिप्टहरूमा चाहिँ हाम्रो सांसदज्यूले लिएको नाम लिएकै स्क्रिप्टहरू कुनै कुनैमा चाहिँ व्यापक चाहिँ स्लाइड भयो, घट्यो, डिक्लाइन भयो भने कुनै कुनै थोरैले मात्रै भए पनि त्यो खालको असर चाहिँ देखियो। त्यसले गर्दाखेरि सांसदहरूले पनि बोल्दाखेरि के कुरा विचार गर्नुपर्ने देखिन्छ भन्दा यसरी स्क्रिप्टको नाम लिएर या व्यक्तिकै पनि है नाम लिएर त्यसरी संसदमा दर्ज के भन्छ दर्ता गराइदिँदाखेरि अब ती व्यक्तिहरूलाई पनि व्यक्तिगत रूपमा चाहिँ असर पर्न गयो। तर त्यही कुरा सांसदले हाम्रो नियमन निकायहरूलाई जिम्मेवार ठहर्याउने हिसाबले नियमन निकायहरूले प्रपर चाहिँ नियमन नगरेको कारणले यस्तो हुन गएको भन्ने खालको त्यताबाट क्वेसन गरेको भए, राखेको भए सायद यो मोर चाहिँ एप्रोप्रिएट हुन्थ्यो। हाम्रो नियमन निकाय पनि बढी जिम्मेवार र इभन उसले आफ्नो अधिकार पनि चाहिँ प्रयोग गर्न पाउँथ्यो होला कि। उसले आफ्नो अधिकार प्रयोग गर्यो भने नियमन निकायले ऊ पनि के हुन्छ, भोलि बलियो हुन्छ, उसले पनि चाहिँ रेपुटेसन या इमेज गेन गर्दै या चाहिँ क्लिन गर्दै चाहिँ जान्छ अहिलेसम्मको भन्ने खालको कुराहरू पनि चाहिँ हट्दै जाने थियो होला। त्यसले गर्दा हाम्रो सांसदहरूलाई पनि हामीले टिच गर्न चाहिँ एजुकेट गर्न है चाहिँ जरुरी छ। जरुरी छैन कि कोही मान्छे ले चाहिँ तपाईँको भन्नुहोस् न या पिएचडी होस् या अर्को के होस् के होस् गर्दैमा उसले सानो कुरा पनि उसले चाहिँ बुझेको हुन्छ भन्ने हुँदैन। सानो कुरा पनि उसले नबुझेको हुनसक्छ, नजानेको, थाहा नपाएको हुनसक्छ। त्यसमा पनि यो पुँजी बजार जस्तो कुरा, यो कुनै मैले एउटा चाहिँ लेखेको छु कतै, यो 1 + 1 = 2 हुँदैन पुँजी बजारमा। 1 + 1 = 11 पनि हुन्छ, 1 + 1 = -11 पनि हुन्छ। त्यही कारणले यसमा धेरै फ्याक्टरहरूले काम गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो सांसदहरूले पनि संसदमा यसलाई उठाउँदाखेरि यसको क्रक्स र यसको ग्राभिटी बुझेर मात्रै चाहिँ क्वेसनहरू उठाउने गरिदिनु पर्यो भन्ने चाहिँ मलाई लाग्दछ। त्यस्ता अवाञ्छित गतिविधिहरू भएका छन् भने त्यो चाहिँ सम्बन्धित निकायलाई चाहिँ जिम्मेवार, उत्तरदायी र अधिकारी हिसाबले चाहिँ कुराहरू आउनु पर्यो। सांसदहरूले संसदमा या अन्त कतै पनि कुरा उठाउँदा, कुरा उठाउनु त मलाई लाग्छ हेर्नुहोस् पाउँछन्, त्यो उनीहरूको चाहिँ अधिकारकै कुरा हुन्छ, उनीहरूले कुरा जुनसुकै कुरा पनि उठाउन पाउँछन्, तर कसरी उठाउँछन् भन्ने कुरा चाहिँ म्याटर गर्छ। त्यो चाहिँ प्रपरली च्यानल वाइज अथवा प्रपरली चाहिँ उनीहरूले क्वेसन उठाउनु पर्यो। त्यो गर्यो भने के हुन्छ, सबैलाई फाइदा हुन्छ, करेक्सन के अरे करेक्टिभ एक्सनहरू पनि हुन्छ होइन। द्वितीय बोर्ड जस्तो निकाय चाहिँ मोर स्ट्रङ पनि भएर आउँछ है, ऊ चाहिँ मोर भिजिलेन्ट भएर आउँछ, ऊ मोर इन the sense त्यो कन्ट्रोल गर्ने हिसाबमा भनेको होइन, पावरफुल इन the sense उसले पब्लिक ट्रस्ट पनि अरू फर्दर गेन गर्छ। सो यो खालको भइदियो भने मोर एप्रोप्रिएट हुने थियो। तर त्यो कुरा चाहिँ I don't know, बिहानको मैले त्यो अमरेश कुमारसँग चाहिँ भएको डिस्कसन चाहिँ मैले सुनिनँ लाइभ चाहिँ, तर पछि मैले रेकर्डिङ सुने, म सुन्न बिहान खोज्दै त थिएँ तर मैले भ्याइनँ, पाइनँ मेरो अरू पर्सनल कारणले गर्दा। मैले पछि चाहिँ अलिकति सुने, सुन्दाखेरि चाहिँ खासै त्यस्तै कुराहरू जस्तो चाहिँ मलाई त्यति चाहिँ लागेन। हामीले अब नयाँ छन् सांसदहरू पनि यो विषयमा नयाँ छन्, उनीहरूको पनि यसमा बुझाइ या जानकारी छैन होला, नभएको देखिन्छ, देखिहाल्यो। म भन्छु नि बेला बेलामा कि पुग्दैन, बुझाइ पुग्दैन है, बुझाइ पुग्दैन भनेको त्यो कुरा देखियो। त्यही कारणले गर्दाखेरि यसरी हामीले एजुकेट पनि गर्नुपर्ने होला। त्यस्तो खालको अमरेश कुमार सिंहसँग इन्टरेक्सन भयो, मेरो पनि कुनै दिन हुने त्यस्तो चाहिँ अपर्च्युनिटी आयो भने म उनलाई चाहिँ मैले जानेको बुझेको तौर तरिकाबाट उनलाई चाहिँ केही के भन्ने अब बताउने कोसिस गरौँला है। अब फेरि यहाँ सिकाउने भन्यो भने अर्थ अर्को लाग्ला, त्यसो त सिकाउने नै हो, तर पनि म बताउने कोसिस गरौँला। नेपालमा कुनै पनि मानिसहरूलाई हाम्रो सरकारी निकाय सांसददेखि लिएर any one you name it है, सबैलाई यो पुँजी बजारबारे बुझ्न चाहिँ त्यति सजिलो छैन। पुँजी बजारबारे बुझेको मानिसहरू चाहिँ धेरै कम छ, धेरै, एकजना दुईजना तिनजना चारजना भन्दा चाहिँ धेरै मानिसहरू यो बजार बुझेको मान्छेहरू चाहिँ छैन। यहाँ बुझेको भनेको बुम बुम बुझेको छ, 3200 भनेको छ, 5000 भनेको छ, 6000 यति हो बुझिएको चाहिँ है। त्यो कारणले गर्दाखेरि यो त्यस्तो होइन, त्यस्तो हुन सक्दैन। त्यस्तो भयो भने डिजास्टर हुन्छ, भोलि कोल्याप्स हुन्छ। त्यो कारणले गर्दाखेरि यो स्टेडी एन्ड ग्रेजुअल हुनुपर्छ। मैले बारम्बार भनेको छु, यो किन भनेको भन्दा यो सस्टेन गर्नको लागि ग्रेजुअल एन्ड स्टेडी भयो भने सबले विन गर्छ। तर भोलाटाइल एकदम बुम बुम र चाहिँ यो के हो 5000 र 6000 भयो भने कसैले फाइदा गर्छ, कसैले चाहिँ व्यापक चाहिँ गुमाउँछ। अनि त्यो के हुन्छ, सेटब्याक हुन्छ इकोनोमीको लागि, फेरि हाम्रो इकोनोमी तल गएर बसिदिन्छ है। यो खालको चाहिँ होइन, यो भोलाटाइल यस्तो रिस्की बनाउनु हुँदैन। यसले सबैलाई फाइदा, सबैलाई विन विन गर्ने खालको हाम्रो चाहिँ मार्केटदेखि लिएर हाम्रा कुराकानीहरू, हाम्रा गतिविधिहरू सबै चाहिँ विन विन हुनुपर्छ। वेल, मैले यही नै भने। ल अब धनप्रसादजी, तपाईँको केही छ भने एड गर्नुहोस् त प्लिज।
हजुर, मुक्ति सर, म यहाँ केही साथीहरूले चाहिँ जिज्ञासा एउटा राख्नुभएको थियो माथि, म चाहिँ त्यस्तो एन्सरै दिने अवस्थामा चाहिँ छैन, मतलब मेरो त्यो हैसियत बनिसकेको छैन। विष्णु सर अथवा मुक्ति सरले हल्का त्यसलाई चाहिँ जोड दिनु होला। जस्तो यो भोल्युम जुन आइरहेको छ नि लास्ट 2 विक्सदेखिबाटै, जस्तो आजको भोल्युम भयो होइन, अल टाइम हाई नै ब्रेक गर्यो भोल्युमले। अब के लाग्छ यो भोल्युम भोलिका दिनमा, भोलि पर्सि अथवा नेक्स्ट विकका दिनसम्ममा यही रेसियोले जाला, अगाडि बढ्ला अथवा 22 अर्ब 20 अर्बमा झर्ला अथवा 17-18 अर्बमा झर्ला अथवा बढ्ला? यो जुन भोल्युमको विषयमा अलिकति थोरै भनिदिनु न भनेर मलाई क्वेसन आएको थियो। म चाहिँ त्यस्तो विज्ञ चाहिँ होइन, त्यसले गर्दा मैले विष्णु सर अथवा मुक्ति सरलाई, अब दिनेश सर पनि आइपुग्नु भयो धेरै लामो समयपछि, सरहरूले चाहिँ एन्सर दिनु होला।
ल क्विकली म एकदम सर्टमा म मेरो आफ्नो, मैले अघि पनि सायद कतै भनिसकेको छु। अब यो भोल्युम चाहिँ योभन्दा माथि जान्छ, भोलि के गर्छ I don't know है। भोलि 25भन्दा माथि जान्छ त मोस्ट लाइकली जान्छ, तर नजान पनि सक्छ। तर अल्टिमेटली चाहिँ तपाईँको 30, 35, 40, इभन 50 अरबको भोल्युम आयो, आउन सक्ने म चाहिँ देख्छु। आयो भने नो वन्डर, मेरो चाहिँ यति नै हो। र भोल्युममा आयो, त्यो लेभलको भोल्युम आयो भने तपाईँको फेरि यसले इन्डेक्सलाई पनि माथि लान्छ, अथवा इन्डेक्स माथि जाने भयो भने भोल्युम आउँछ, भोल्युम आयो भने इन्डेक्स माथि जान्छ, यो इदर वे हुन्छ। त्यो कारणले गर्दाखेरि भोल्युमको मार्केटसँग डिरेक्ट चाहिँ कोरिलेसन हुन्छ। त्यो मेरो एउटा स्टडी छ, तपाईँहरूले देख्नु भएको छ भने त्यसमा मैले त्यो कोरिलेसन अलमोस्ट 80-90% कोरिलेसन छ। भोल्युम बढे पनि इन्डेक्स माथि जान्छ, इन्डेक्स बढ्यो भने पनि फेरि भोल्युम तानिन्छ, किन भन्दा मार्केट बढ्छ भन्ने चाहिँ एन्टिसिपेसन हुन्छ। त्यो एन्टिसिपेसनमा फेरि चाहिँ धेरै मानिसहरूले किन्छन्। मलाई लाग्छ भोल्युम चाहिँ बढेर नै जान्छ, तर भोलि नै बढ्छ त I don't know.
Vishnu sir, हजुरलाई चाहिँ जस्तो अहिले भोल्युम जुन हाम्रो मुक्ति सरले भने चाहिँ भोल्युमको कुरा आयो नि, भोल्युम बढ्दै जाँदा मार्केट माथि नै जाने हो, अपट्रेन्ड नै हुने हो भन्ने हो। त्यो अवस्थामा भोल्युम बढ्दै गएको खण्डमा के करेक्सनहरू हामीले खोजेको सोचेको करेक्सन आउला त? कतिपयले त करेक्सन नै नआओस् भनिरहेको छ नि त मार्केटमा, जस्तो हाम्रो वेब।
होइन, त्यो करेक्सन नै आउँदै आउँदैन भन्ने होइन। अघि मुक्ति सरले राइटली भन्नुभयो, भोल्युम ग्रेजुअल्ली बढ्दै जाने हो। योभन्दा पनि अब मार्केटले मासतिर लिएर गयो भने योभन्दा झन् धेरै धेरै भोल्युम आउँछ। अब धेरैजसो हाम्रो नेपालमा चाहिँ साथीहरूले भोल्युम र टर्नओभरलाई चाहिँ एउटै कुरा भन्नुहुन्छ, भोल्युम र टर्नओभर छुट्टै हो है। अब जस्तो आजकै कुरा मैले गरेँ भने पनि आजको टर्नओभर चाहिँ 25 अर्ब बराबरको जुन टर्नओभर भयो, अब त्यो टर्नओभरमा तपाईँले भोल्युमको पाटो हेर्नुहुन्छ भने भोल्युम कति छ त भनेर हेर्नुहुन्छ भने भोल्युम भनेको जस्ट म अहिले भर्खरै भनिदिइहालेँ है तपाईँहरूलाई, भोल्युम छ यसको 5 करोड 20 लाखको चाहिँ टर्नओभर भोल्युम छ होइन। त्यो कति कित्ता ट्रेड भयो भन्ने कुराहरू, कित्ता ट्रेड कति भयो त टोटलमा सबै इन्डेक्सको नेप्से इन्डेक्सभित्र भएका लिस्टेड सेयर्सहरूको कति कित्ता ट्रेड भयो भन्दा 5,20,000 कित्ता ट्रेड भएको छ। ए के अरे होइन सरी, 52 लाख कित्ता ट्रेड भएको छ होइन। 5 करोड 20, न न न न
होइन, 6 6 6 करोड कि 6 अरब कति छ हौ? 6 करोड छ।
नै त्यो बाहिर हेर्दाखेरि ऊ हो। अब भोल्युम चाहिँ एक दस सय हजार 10,000 लाख 10 लाख 5 करोड 20 लाख, 5 करोड 20 लाख छ है। यति कित्ता चाहिँ ट्रेड भएको छ। टोटल ट्रान्जेक्सन्स हेर्ने हो भने 2,71,000 कित्ता चाहिँ ट्रान्जेक्सन भएको छ, which is a significantly higher है मेरो हिसाबले। अब मैले त्यो 3200 लाग्दाखेरिको कति भोल्युम भएको थियो त्यो चाहिँ फेरि हेर्नुपर्छ। सायद यो चाहिँ टर्नओभर भोल्युम पनि सबैभन्दा हाइएस्ट नै हो अहिले हिस्ट्रीकै। त मार्केट मासतिर बढ्दै गयो भने ग्रेजुअल्ली भोल्युम पनि बढ्ने हो, टर्नओभर त ओभियसली बढ्ने कुरा नै भयो। टर्नओभर किन बढ्ने भयो भन्दाखेरि भोल्युम जति किताहरू ट्रेड भएको छ त्यो अनुसार प्राइस मासतिर जान्छ, प्राइस मासतिर गएपछि ओभियसली टर्नओभर बढ्छ। त टर्नओभर भन्दा पनि हामीले बढी फोकस चाहिँ भोल्युममा राख्नु जरुरी हुन्छ। किन भन्दाखेरि प्राइस मासतिर जाने बित्तिकै टर्नओभर बढ्ने हो भन्ने कुरामा त्यो त ओभियस कुरा हो, होइन? प्राइस तल आएपछि टर्नओभर घट्छ, त्यो पनि ओभियस कुरा हो। त त्यसको डाइरेक्ट हामीले रिलेसन हेर्ने हो भने टर्नओभर नभएर भोल्युमको रिलेसन हेर्नुपर्छ। भोल्युम बढ्दै बजार मासतिर बढेको चाहिँ त्यो चाहिँ राम्रो सङ्केत पनि हो र मार्केट बढ्दै जाँदाखेरि भोल्युम बढिराख्यो भने चाहिँ तपाईँको अझै पनि मार्केटमा स्ट्रेन्थ छ भन्ने कुराहरू बुझाउँछ। तर अब करेक्सन आउँदै आउँदैन, नआइकन नै जान्छ भनेर यदि त्यो एक्सपेक्टेसन्सहरू लिने हो भने अब त्यो सिचुएसन आउँदै नआउने हो त भनेर भन्न सकिँदैन। हामीले कतिपय स्टक्सहरूमा अब त करेक्सन आउनुपर्ने हो भन्दा भन्दै पनि उनीहरू चाहिँ नराम्रो के अरे एकदमै स्पिडले चाहिँ बढेको देखिन्छ, होइन? अब त्यस्तो चिजहरू नहोला भन्न सकिँदैन, तर त्यो खालको चिजहरू करेक्सन्स बिचबिचमा करेक्सन्सहरू भइदिएन भने मार्केट फेरि एउटा डेन्जरस बुलको एन्ड चाहिँ एब्रप्टली एन्ड हुन्छ भन्ने कुरामा चाहिँ फेरि कुनै शङ्का नै छैन, होइन? त्यो एन्डिङ पोइन्ट चाहिँ धेरै एब्रप्ट हुन्छ। भन्न खोजेको एकदमै जसरी बजार मासतिर बढेको थियो त्यही स्पिडले तल पनि खस्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ इनेभिटेबल चिज हो। त करेक्सन्स गर्दै गइराख्यो भने मार्केट सस्टेनेबल हुन्छ, राम्रो तरिकाले मासतिर जान्छ। करेक्सनै नगरिकन let suppose यहाँबाट मानौँ ठुलो करेक्सनै नआइकन सिधै 3500 पुगिदियो भने it is highly probable 3500 नै अल्टिमेट टप हुने। यदि करेक्सन्स भएर फेरि मासतिर अर्को बुल मार्केट समात्यो भने चाहिँ त्यसले चाहिँ सिग्निफिकेन्टली मासतिर लान सक्ने सम्भावना रहन्छ, होइन? त्यही भएर अब त्यो स्ट्रक्चरली हेर्ने कुराहरू हुन्। लगातार बजार चाहिँ त्यसरी बढ्न सुरु गर्यो भने त्यसको एन्डिङ पोइन्ट चाहिँ अलिकति नराम्रो तरिकाले नै हुन्छ भन्ने कुरामा म चाहिँ स्ट्रङ बिलिभ गर्छु। र त्यो भएका पनि छन्, इतिहासमा पहिला पनि भएको छ, नेपालको मार्केटमा पनि भएको छ, इन्टरनेसनल मार्केटको कन्टेक्समा हेर्नुहुन्छ भने पनि भएको छ, सबै ठाउँमा भएको छ। Thank you.
लास्टमा मुक्ति सरको लागि एउटा क्वेसन राख्छु अनि म निस्किन्छु। जस्तो एकजना साथीले चाहिँ के सोध्नु भएको थियो भने, क्वेसन चाहिँ मलाई सोध्नु भएको हो, मैले चाहिँ सरहरूलाई रिफर गरेँ। जस्तो फर इक्जाम्पल कुनै एउटा स्टक चाहिँ 420तिर अहिले चलिरहेछ, उसले के भन्छ भने मैले 420मा सेल गर्छु अहिले, सपोज सेल गरेँ र भोलिका दिनमा मैले 435मा 40मा किन्न पऱ्यो भने मेरो त एउटा सर्टेन प्रफिट त लस भयो नि त मेरो। कि त 420 भएको सेयर उसले 420मा सेल गरिसकेपछि भोलि 440मा अथवा 450मा बढेर किन्नुपर्छ भने यो मार्केटको चाहिँ के चाहिँ बेनिफिट भयो त? भनेपछि मैले मार्केट सेल गर्ने कि नगर्ने कसरी थाहा पाउने भनेर एउटा भर्खर सुरुवात गरेको कुनै एउटा ट्रेडर्स हुनुपर्छ। त्यो क्वेसन चाहिँ हाम्रो मुक्ति सरले राखिदिनु होला।
अब त्यो त हेर्नुहोस्, त्यो मार्केट हाम्रो मार्केटको नेचर हेर्दा मैले पनि के पाएको छु भन्दा बेच्दा भन्दा बेचेको भन्दा नबेचेको स्टकहरूमा बढी चाहिँ रिटर्न पाएको छु। अब त्यो उहाँको डिसिजन है, करेक्सन हुन्छ आउँछ, तपाईँले त्यो टाइमिङहरू टेक्निकल्सहरू टाइमिङहरू तपाईँ क्याच गर्न सक्नुहुन्छ। त्यो इन्ट्राडे पनि त घटबड गर्छ नि त त्यो स्टक है। तपाईँले कमिसन तिरेर पनि मार्जिन तपाईँलाई रहने गरेर स्टक चाहिँ घटबड घटबड चाहिँ गरिराखेका हुन्छ। अब त्यो गर्न सक्नुहुन्छ भने त्यो तपाईँले गर्नुपर्छ, त्यो तपाईँको स्किलको कुरो, तपाईँको स्टडीको, रिसर्चको या तपाईँको फाइन्डिङको, तपाईँको अब एक्सपर्टिजमको कुरा भयो त्यो है। त्यो सकिँदैन, कसैले पनि सक्दैन कि राइट पोइन्टमा बटममा किन्न टपमा बेच्न। यो के भन्छ, तपाईँले नै स्टक पुरै चलाउनुहुन्छ एकजनाले भने उसले सक्छ, होइन भने कसैले पनि त्यो चाहिँ सकिँदैन। तपाईँले किन्ने बेच्ने ट्रेडिङ गर्ने हो भने त्यही नै हो, होइन भने किनेर बस्नुहोस्। टप लाग्यो भन्ने जस्तो लाग्छ भने हेर्नुहोस्, भल्युम हेर्नुहोस् होइन, टर्नओभर हेर्नुहोस्, अनेक कुराहरू स्टडी गर्नुहोस्। अब मानिलिउँ मार्केट 6000 पुग्यो अरे, अब सबैको बजवर्ड 6000 छ, 6000 पुग्यो अरे, पुग्छ भन्ने लाग्छ भने अब 6000 पुग्यो भने पनि तपाईँ निस्कनु पर्यो, या 6000 पुग्दै गर्दाखेरि पनि चाहिँ तपाईँ निस्कनु पर्यो मेरो विचारमा है। तर जित्न चाहिँ यो किनबेच किनबेच होइन तपाईँ चाहिँ अपरेसन गर्नुहुन्छ, अपरेटर भनिन्छ नि हामी कहाँ, त्यो अपरेटरको हिसाबले स्टक चलाउनुहुन्छ भने त्यसले अलि जित्छ होला सायद, तर उसलाई रिस्क बढी छ। होइन भने जित्न चाहिँ तपाईँले हिजो चाहिँ बटममा किनेर माथि गएर तपाईँले बेच्दाखेरि नै तपाईँले जित्नुहुन्छ। होइन म मार्केट टाइमिङ गर्छु, मार्केट टाइमिङलाई इन्टरनेसनल पर्सपेक्टिभमा चाहिँ त्यसलाई युजलेस मानिन्छ है। अब तर त्यो इन्टरनेसनल मार्केटको कुरा भयो, हाम्रो मार्केट चाहिँ हुनसक्छ टाइमिङले काम गर्न सक्छ। तपाईँ सक्नुहुन्छ भनेदेखि एउटाबाट तपाईँ निस्कने अर्कोमा छिर्ने, तर हाम्रो जस्तो सबै मार्केट के अरे सबै स्टकहरू बढिराखेको अवस्थामा चाहिँ त्यो चाहिँ सकिँदैन, सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। त्यही कारणले गर्दाखेरि त्यो गाह्रो छ। तपाईँ सक्नुहुन्छ, वेट गरेर बस्नुहोस्। अब होइन त्यसमा करेक्सन आयो आउँछ बा आयो भन्ने लाग्छ भने त्योबाट निस्कनुहोस्, अर्कोमा मुभ गर्नुहोस्, अथवा मार्केट करेक्सन आउँदाखेरि आउनुभन्दा अगाडि निस्कनुहोस्, करेक्सन आएपछि फेरि चाहिँ छिर्नुहोस्। त्यही नै हो। हेर्नुहोस् दुनियाँमा योभन्दा नयाँ कुरा केही पनि छैन। तर हामी कहाँ चाहिँ अघि हाम्रो हरिजीले भन्नुभयो या चाहिँ यत्रो यो सारा चाहिँ बवन्डर भयो नि संसददेखि लिएर दायाँ बायाँ, अब त्यो खालको अपरेटरहरूले चलाउने होइन, स्टक चाहिँ एकुमुलेट गर्ने, कर्नरिङ गर्ने, डम्पिङ गर्ने, पम्पिङ गर्ने, सर्कुलर गर्ने होइन, अनि के के हो त्यो हाइप गर्ने, फोमो भन्छ के भन्छ, यी सबै कुराहरू गर्नेलाई चाहिँ उसलाई चाहिँ अब त्यो थाहा हुन्छ। तपाईँ हामी जो जेनरल या चाहिँ नयाँ या होइन सानातिना अथवा सिधा हिसाबमा हामी गर्नेहरू छौँ भने त्यो चाहिँ अलिक थाहा हुँदैन र सम्भव। ल विष्णुजी अब यही नै हो। हरिजी, राम नेपालीजी, हाम्रो प्रसादजी जानुभएछ, अब यसलाई एन्ड पनि गरौँ होला। ल लास्टली चाहिँ विष्णुजी तपाईँको यही एपिसोडमा खास गरी तपाईँमाथि गरिएको शङ्का उपशङ्काको बारेमा अरू फर्दर केही क्ल्यारिफिकेसनहरू केही छ भने त्यो तपाईँ आफ्नो ओपिनियन राख्नुहोस् र अब यसलाई एन्ड पनि गरौँ होला।
Thank you मुक्तिजी, तपाईँले मौका दिनुभयो। सर्टेन मार्केटमा भएका कुराहरू जुन चाहिँ बहसहरू चलेका थिए त्यसलाई चाहिँ मैले आफ्नो तर्फबाट क्ल्यारिफाई गर्ने मौका पनि पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो डिस्कसनमा एउटा पाटो चाहिँ बिचमा अलिकति हामीले कभर पनि गरेका थियौँ, हरिजीले पनि औँल्याउनु भएको थियो। कुरा के हो भनेर भन्दाखेरि एउटा भ्यू पनि राख्नु जरुरी छ। मैले चाहिँ अमरेशजीले गलत बोल्नुभयो सही बोल्नुभयो भन्ने चिजमा सब्जेक्टिभ, सबै कुराहरू सही पनि बोल्नुभएको छैन र सबै कुराहरू गलत पनि बोल्नुभएको छैन भन्ने तरिकाले राख्न चाहेँ। अब कुन सही हुन्, कुन पोइन्ट सही हुन्, कुन पोइन्ट गलत हुन् भन्ने पोइन्ट पनि मैले यहाँ चाहिँ राख्न चाहन्छु। अब उहाँले एज अ पब्लिक कन्सर्नको रूपमा उठाएको त्यसलाई रेगुलेटरले हेर्नुपर्छ, रेगुलेटरले नहेरेको अवस्थामा सरकारले त्यसलाई कन्सर्न व्यक्त गर्नुपर्छ भनेर संसदमा उठाउनु भनेको त्यो जिम्मेवार निकायहरूले चाहिँ हेर्नुपर्छ भनेर नै उठाएको चिजहरू हुन्। अब जहाँसम्म उहाँले व्यक्तिगत आक्षेपहरू लगाएर व्यक्तिको नामहरू तोकेर जुन चिजहरू भन्नुभएको छ, यदि उहाँसँग सफिसियन्ट एभिडेन्स छैन भने त्यसरी कुनै पनि व्यक्तिको चरित्र हत्या गर्नु चाहिँ जायज चाहिँ होइन। हुन त अब उहाँले संसदमा बोलेका कुराहरू संसदले उहाँलाई कहीँ पनि बाहिरपट्टि मुद्दा लगाउन नपाउने भनेर एउटा चाहिँ के भन्छ, के टर्मिनोलोजी युज गर्छ, के दिएको छ, विशेषता हो, विशेष अधिकार दिएको छ होइन।
विशेषाधिकार।
त्यसबाट मुक्ति पाउनुहुन्छ उहाँले, उहाँलाई कसैले मुद्दा लगाउन मिल्दैन। संसदमा बोलिसकेपछि बाहिर बोलेको भए मिल्थ्यो, संसदभित्र चाहिँ मिल्दैन। कसैले चाहिँ मेरो व्यक्तिगत चरित्र हत्या भयो भनेर मुद्दै हाल्न चाहिँ मिल्दैन। तर पनि एउटा जिम्मेवार मान्छे भएको हैसियतले सफिसियन्ट उहाँसँग प्रमाण छैन भने चाहिँ कसैलाई आरोपै लगाएर, व्यक्तिगत आरोप लगाएर नबोल्नुपर्ने हो। अब जहाँसम्म कुनै स्टक्समा देखिएका क्रियाकलापहरूले यसमा चाहिँ यस्तो खालको एक्टिभिटी भएको हुन सक्ने शङ्का छ है भनेर भनिदिएको भए, त्यही चिजलाई राम्रो भाषामा बोलिदिएको भए अझै बेटर हुन्थ्यो होइन। त्यो व्यक्तिगत आरोप लगाएर प्रमाण नभइकन लगाएर गरेको कुराहरू चाहिँ डेफिनेटली म त्यो कुरासँग सहमत हुन्न। तर प्रश्न चाहिँ संसदमा क्यापिटल मार्केटको बारेमा किन बोल्यो त भन्ने खालको जुन कुराहरू हुन् त्यो चाहिँ मलाई ठिक लाग्दैन। बोल्नु नै पर्छ, कोही नबोलेको केसमा को बोल्ने त होइन। यदि त्यस्तो कुनै क्रियाकलापहरू भएको शङ्का छ भने त्यो शङ्कालाई कसै न कसैले त व्यक्त त गर्नु पर्यो नि।
अब त्यो व्यक्ति तपाईँको मेन हेर्नुपर्ने जिम्मेवार निकाय धितोपत्र बोर्ड नै हो। अब धितोपत्र बोर्डको न त अध्यक्ष नियुक्त भएको छ, न त धितोपत्र बोर्डले त्यतापट्टि चासो राखेको छ। डेटाहरू चाहिँ क्लियरली थाहा पाउन सकिन्छ, केही गाह्रो कुरा नै होइन। नेप्सेसँग अलरेडी सिस्टम छ सर्कुलर ट्रेड भएको छ कि छैन भनेर हेर्न पाइने। नेप्सेलाई थाहा छ सर्कुलर ट्रेड भएको छ भने फलाना फलाना व्यक्तिहरू फलानु ग्रुपहरू सामेल भएर यसरी सर्कुलर ट्रेड भएको छ भन्ने कुरा नेप्सेलाई पूर्ण जानकारी छ। हुँदाहुँदै पनि न त धितोपत्र बोर्डले कुनै चासो लिएको छ, न त नेप्सेले। अब नेप्सेले आफै चासो लिने कुरा त भएन, ऊ त एउटा मार्केट सञ्चालक मात्रै हो। त कन्सर्न चाहिँ धितोपत्र बोर्डकै हुनुपर्ने हो र धितोपत्र बोर्डले त्यो चिजहरूलाई इन्भेस्टिगेट गरेर उचित कारवाही पनि गर्नुपर्ने हो। त्यो चिजहरू भएको छैन। अब नभइसकेपछि कोही न कोही व्यक्ति आएर त बोल्नु पर्यो। अब अवाञ्छित गतिविधिको त्यही चिजलाई राम्रो भाषामा प्रयोग गरेर यस्तो यस्तो खालको भएको छ, यसो हुनुपर्छ भनेर भनेको भए उपयुक्त हुन्थ्यो। तर उहाँले व्यक्तिगत आक्षेपहरू लगाएर गर्दाखेरि त्यो चिजहरू उहाँले अलिकति गलत बोल्नुभयो भन्ने कुराहरू लगभग लगभग सबैजना एग्रिड नै छन्, त्यसमा चाहिँ कुनै शङ्का नै छैन। फर्दर पनि अरू कुनै सांसदहरूले यो कुराहरू उठाउँदाखेरि कुन तरिकाले उठाउनु उपयुक्त हुन्छ भनेर कसैले चाहिँ सुझाव लियो, केही गर्यो भने अब त्यसको तरिकाहरू भनेको त्यही नै हो। यदि त्यस्तो भएको छ भने जिम्मेवार निकायहरूले चाहिँ त्यसमा चाहिँ हेर्नु पर्यो। पब्लिक कन्सर्नका कुराहरू हुन् भन्ने कुराहरू चाहिँ छन् नै। सांसदले पब्लिक कन्सर्नका कुराहरू जिरो आवरमा पनि उठाउन सक्छ, नोटिस नदिकन पनि उठाउन सक्ने, जिरो आवरमा नोटिस नदिकन बोल्न सकिने चिजहरू हुन्छन् होइन, त्यो चिजहरू गर्न पाउँछ। तर व्यक्तिगत आरोप आक्षेपहरू चाहिँ लगाउनु चाहिँ उपयुक्त कतै पनि होइन। त्यस्तो कुनै मौका पाएँ, मैले अमरेशजीसँग कुराकानी गर्ने मौका पाएँ भने मार्केटको एउटा कुरा त उहाँले जुन प्राइसिङको बारेमा त्यो इन्टरभ्यूमा हो, त्यो संसदमा भन्नुभएको छैन, इन्टरभ्यूमा भनेको कुराहरू फलानुको पिई रेसियो यति छ त्यस कारणले यति जान सक्दैन भन्ने कुरा गर्नुभएको छ, या फेरि बुक भ्यालुको 3 गुणाभन्दा बढी जान सक्दैन। यी प्राइसिङका कुराहरू चाहिँ सक्दैन भन्ने कुराहरू हुँदैन, जान जहाँ पनि सक्छ। इन्टरनेसनल कन्टेक्समै हामीले हेऱ्यौँ भने एनभिडियाको स्टक त्यसको पिई रेसियो हेर्नुहुन्छ भने 5000 छ, अब 5000 टाइम्स पिई पनि हुन सक्दो रहेछ होइन। त्यो चाहिँ देखिएको छ। किन देखिएको छ भन्दाखेरि सायद एनभिडियाको इन्भेस्टर्सहरूले यसको फ्युचर ग्रोथ प्रोस्पेक्ट धेरै ठुलो छ भनेर इमेजिन गर्नुभयो, त्यही भएर महँगो दिनुभयो। अझै यो कम्पनीले भविष्यमा गएर यही नै अल्टिमेट चाहिँ फ्युचर हो, आउनेवाला समयमा यही नै हुने हो। एआई र तपाईँको सुपर कम्प्युटरहरूको जमाना हो, त्यो जमानामा चाहिँ भयङ्कर ठुलो प्रफिट गर्छ कम्पनी, झन् ठुलो भएर जान्छ भन्ने एक्सपेक्टेसनमा चाहिँ 5000को पिई पनि तिर्न तयार भए होइन। त भनेपछि यदि फ्युचर एक्सपेक्टेसन्स कुनै पनि स्टक्सप्रतिको इन्भेस्टर्सहरू थरोली कन्भिन्स भइदियो भने जुनसुकै प्राइस पे गर्न पनि इन्भेस्टर्सहरू तयार हुन्छन् भन्ने कुराहरू एक्जाम्पल एनभिडियाबाट नै देखिन्छ। सो प्राइसिङ कतिसम्म जान सक्छ सक्दैन भन्ने कुरामा जब उहाँले कमेन्ट गर्नुहुन्छ त्यो पनि एउटा उहाँको नलेज नभएर कमेन्ट गर्नुभएको हो होइन, उहाँलाई चाहिँ प्राइसिङको बिहेभियर के हो भन्ने थाहा नभएर कमेन्ट गर्नुभएको हो। तर अवाञ्छित क्रियाकलाप भएको छ तपाईँको धितोपत्र बजारमा भने त्यो बोल्ने चाहिँ उहाँको अधिकार पनि हो, हक पनि हो होइन। सो त्यो चिजहरू टोटल्ली सबै कुराहरू रङ पनि म भन्दिनँ, टोटल्ली सबै कुराहरू राइट पनि छैनन्। मैले भनिसकेँ के के कुराहरू उहाँले गलत बोल्नुभएको, नलगाउनु पर्ने कुराहरू चाहिँ गलतै गर्नुभएको, त्यो चिजहरू चाहिँ उहाँले आएर व्यक्तिगत आरोपहरू चाहिँ म चाहिँ बच्नु पर्थ्यो भनेर बयान दिनुभयो भने झन् राम्रो होला होइन। यो एक्टिभिटिजहरू यो चाहिँ यसको छानबिन होस्, तर चाहिँ मैले कुनै व्यक्तिलाई चाहिँ त्यस्तो चरित्र हत्या मानमर्दन गर्न खोजे होइन, एउटा एक्जाम्पल दिँदाखेरि त्यो कुराहरू आएको हो भनेर स्पष्टीकरण दिए चाहिँ झन् राम्रो होइन। अब होइन यसमा लगानीकर्ताहरूले भयङ्कर कन्फ्रन्टेसन गर्ने हो, उहाँले अब बोल्न पाउने अधिकारलाई तैँले यसो किन गरिस् उसो किन गरिस् भनेर भन्ने हो, यो मुद्दालाई झन् बढाउने हो भने, मुक्ति सर एक मिनट है, यो मुद्दालाई झन् बढाउने हो भने के हुन्छ भन्दाखेरि उहाँ पनि कन्फ्रन्टेसनमा आउनुहुन्छ होइन, उल्टा चाहिँ झन् फेरि झन् झन् अर्को के के कुराहरू भन्दै जानुहुन्छ।
यसमा नि विष्णुजी, यसमा नि ल
त्यस कारणले यो चिजहरूलाई ल बोल्नुभयो, उहाँ अज्ञान भएर बोल्नु भएछ, उहाँले चाहिँ नजानेर बोल्नु भएछ भनेर इग्नोर गरेको चाहिँ बढी बेटर हो।
एक्ज्याक्टली, मैले पनि मेरो पनि ओपिनियन त्यही नै हो है। अमरेश कुमार सिंहलाई धेरै फेरि जिस्क्याउने गर्ने यताउति हुन त अब डिपेन्ड्स है, यो डिपेन्ड्स। अमरेश कुमार सिंहले हुन त अब उनी सांसद हुन्, उनले आफ्नो हिसाबले बोलेका हुन् भन्ने नै चाहिँ मान्नुपर्छ हामीले। तर उनले जसरी बोलेका छन् उनलाई बोल्न पो लगाइएको हो कि कहीँ कतै कसैबाट, अघि हरिजीले पनि आज पनि हिजो अस्ति, हिजो कि अस्ति पनि हरिजीले इन्डिकेसन गर्नुभएको छ कि उनलाई कहीँ कतै कतै कुनै चाहिँ है अब I don't know होइन, कोही कतै कुनै हिसाबले बोल्न पो लगाइएको हो कि त्यतातिर त कुनै कुराकानी अथवा डिस्कसन अथवा कुनै त्यस्तो चाहिँ केही कसैले चाहिँ त्यति धेरै ध्यान दिएको जस्तो चाहिँ मैले पाएको छैन। खैर त्यतातिर जानु पनि त्यति धेरै आवश्यक चाहिँ नहोला। आवश्यक कुरा के म मान्दछु भन्दा अमरेश कुमार सिंह उनी अलिक कडा हिसाबले नै प्रेजेन्ट हुने खालका मान्छे हुन्, तर उनले कुनै एकजना व्यक्ति नागरिकप्रति चाहिँ उनले नामै लिएर खास गरी चारजनाको नाम लिए, त्यसपछि पनि उनले अर्को एकजना नागरिक है, अब उनी सांसद हुन्, अर्को व्यक्ति त नागरिक हो होइन, त्यो एउटा साधारण नागरिकलाई त्यसरी ड्र्याग का ड्र्याग गरिराख्नु त्यति धेरै एप्रोप्रिएट पनि नहोला, त्यो भनेको पब्लिक एङ्गरमा पनि टर्न हुनसक्छ। त्यो कारणले गर्दाखेरि उनलाई पनि फेरि हामीले धेरै ड्र्याग विवादित अब बनाउने गर्ने त्यतातिर जाँदा मार्केटलाई हार्म गर्न सक्छ। त्यही कारणले गर्दाखेरि त्यतातिर चाहिँ जाने बाटो ठिक होइन र यसलाई कसरी हुन्छ वा सकेसम्म यसलाई सामसुम पार्ने अथवा यसलाई रिजल्भ गर्ने अथवा कुनै एउटा अन्डरस्ट्यान्डिङमा गएर प्रपर तरिकाबाट यसको एक्जिट चाहिँ निकाल्नेतिर गयो भने मेरो विचारमा बुद्धिमानी हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। ल मैले यति नै भने, हरिजी केही छ भने तपाईँको छोटो राख्नु, छैन भने अब चाहिँ बन्द गरौँ यसलाई।
हजुर। हजुर हो, के अरे यो कुरो सही किन हो भन्दाखेरि अब हामी कति गम्भीर हुने भन्ने कुरामा अब उहाँ एकजना सांसद हो, स्वतन्त्र सांसद हो, अब सत्तारूढ प्रमुख दुईटा दलको मान्छे पनि होइन, प्रमुख प्रतिपक्षीको पनि होइन, तेस्रो चौथो पाँचौँ दलको मान्छे पनि होइन, तैपनि अब राखेको हुनाले चासो राख्नु ठिकै हो, होइन भने हामीले गरिरहेका विभिन्न एक्टिभिटीहरूमध्ये केही कुरा उहाँलाई पनि थाहा भएछ, अब ठिकै हो, अब अलिकति सचेत हौँ भनेर त्यसलाई टेक it easy गरे पनि फरक पर्दैन। र अर्को कुरो के छ भन्दाखेरि यो उहाँले बोलिसकेपछि त्यसले जे जे गर्नुपर्ने हो त्यो चाहिँ भित्रभित्रै गरिसकेको छ। अब सुन्नमा आए अनुसार त्यसै दिन बेलुका राति अबेरसम्म अर्थ मन्त्रालयमा मिटिङ सम्पन्न भयो। त्यसमा सबै नियामक निकाय, अर्थमन्त्री, अर्थ सचिव लगायत अब त्यहाँका सबै वरिष्ठ अधिकारी, सुरक्षा निकाय सबैलाई बोलाएर कहाँ कहाँ के के अब कसलाई के के जिम्मेवारी दिएको छ, अब त्यो मेरो विचारमा त्यो चाहिँ गोप्य नै होला, कतै मिडियामा पनि आएन। र यदि त्यो चाहिँ साँच्चै मिटिङ भइरहेको हो भने हामीले यो अहिले गरिरहेको गफ पनि कतै रेकर्ड भइरहेको हुनुपर्छ। त्यसकारणले अब एउटा कमिटी उता धितोपत्र बोर्डमा बनेको छ, अर्को कमिटी आइक्यानमा बनेको छ, एउटा कमिटी अर्थ मन्त्रालयमा बनेको छ, अर्को सिआइबीले पनि केही गर्दैछ। त्यसकारणले अब यो के अरे यो जो रेगुलेटरहरू हुन् तिनीहरू पनि अलिकति सचेत भएको जस्तो लाग्छ। र अल्टिमेटली अब यो जे जे भएको छ यसले मार्केटलाई पोजिटिभ सन्देश जाओस्, त्यो कुरामा हामी सचेत हुनु पर्यो। र फेरि पनि के भन्दाखेरि लगानीकर्ताहरू एकजुट नभइकन केही पनि हुँदैन। यही कुरामा ल यो चारजनाले जे जे बोल्नुभयो, पाँचजनाले, तिन चारजनाले, अब यो चाहिँ नि उहाँहरूको त्यो रेकर्डबाट नहटाउन्जेल अथवा उहाँहरूले यो बोलेको कुरा फिर्ता नलिउन्जेलसम्म हामी कारोबार गर्दैनौँ भनेर हामीले 2 दिन 3 दिन 5 दिन अब यो ब्रोकर र लगानीकर्ताहरू मिलेर कारोबार ठप्प पार्ने अवस्थामा त छैनौँ, उहाँहरूलाई दबाब दिन पनि सक्दैनौँ। त्यस कारणले अब कहिलेकाहीँ अब यो त सानोतिनो भयो, भोलि अलिकति ठुलो अलिक गम्भीर खालको